नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 1 गते शुक्रबार, तदनुसार जुलाई महिनाको 17 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लाथ्व, सूर्य उत्तरायण, वर्षा ऋतु, रौद्र नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज तृतीया तिथि। तृतीया तिथि 9:57 सम्म रहनेछ। मघा नक्षत्र, सिद्धियोग, बणिज करण। आनन्दादि योगमा आज काण योग परेको छ। सूर्योदय समय बिहान 5:20 रहेको छ भने सूर्यास्त 6:59 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो सेतो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। रातो लगाए पनि हुन्छ, सेतो लगाए पनि हुन्छ आजको लागि। र आज यात्राको लागि राम्रो शुभ साइत आज पूर्व र उत्तर दिशाको लागि शुभ साइत रहेको छ। आज जया तिथि, जया भनेको आज जय हुने राम्रो तिथि आजको दिन। आज गुप्त नवरात्र अन्तर्गत आज चन्द्रघण्टा भगवतीको पूजा आराधना गर्ने दिव्य दिन हो आजको दिन। आजको लागि दिव्य मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। माता दुर्गाजीलाई दिव्य स्मरण गर्ने दिव्य दिन आजको दिन रहन गएको छ। र त्यस्तै आजको दिनलाई विशेष गरेर आज शुक्रबार सन्तोषी माताको बार पनि, लक्ष्मीको बार पनि। ओम महालक्ष्मै नमः, ओम सन्तोषी देव्यै नमः। र यसरी आजको दिन विशेष गरेर शुक्रबारको दिन आज तुलसी पत्र टिप्न नहुने बार हो भनिएको छ। शुक्रबारको दिन वृश्चिक राशि, धनु राशि र मीन राशिलाई घात बार मानिन्छ। अब अरू सबैको लागि राम्रो दिव्य दिन आजको दिन रहन गएको छ। वृश्चिक, धनु र मीनलाई पनि राम्रो हो, मात्रै 4-5 वटा काम नगर्ने, विवाह व्रतबन्ध विवाह नगर्ने, यात्रा नगर्ने, मुद्दा मामिला झैँ झगडा नगर्ने र यो बेलालाई 5वटा कामलाई निषेध गरेको मात्रै हो भनिएको छ शास्त्रमा। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गरिँदै हुनुहुन्छ भने आज जौ खाएर काम गर्नु राम्रो हुनेछ। आज भगवानलाई चिनी भोग लगाउनाले ग्रह बाधाहरू टरेर जाने, शरीरमा तेल नलगाउने दिन। आजको दिन विशेष गरेर माता लक्ष्मीलाई स्मरण गरेर काम गर्नु शुभ हुन्छ। जौ खाएर काम गर्नु राम्रो मानिन्छ। यस्तो दिव्य दिन हो आजको दिन, यस्तो रहेको छ। अहिले वर्तमान अवस्थामा हिजो 32 गतेबाट साउन 24 गतेसम्म बृहस्पति ग्रह अस्त भएको छ। यो बेलामा महत्त्वपूर्ण धार्मिक कार्यहरू गर्न अशुभ मानिन्छ। अब यो साउन महिनाको व्रत लिनको लागि पनि अहिले यो साउन महिनाको व्रतको लागि अहिले बृहस्पति अस्त छ। नयाँ व्रत नलिनु होला, लिइराखेको व्रत लिन सकिन्छ। अब अझै राम्रो व्रतको लागि धेरै उपयुक्त समय भनेको यो 1 गतेबाट भन्दा पनि हजुरको 14 गतेबाट लिनुभयो भने अझै राम्रो हुन्छ साउनको व्रत। 14 गतेबाट बल्ल आधिकारिक श्रावण कृष्ण पक्ष सुरु हुन्छ। अहिले मलमासले गर्दा अलिकति उता धकेलिएको हो, तर गतेले भन्दा पनि पक्षले लिएको अझै शुभ मानिन्छ। श्रावण कृष्ण पक्षको प्रतिपदा भनेको 14 गते रहेको छ। 14 गतेपछि साउन महिना विशेष साउन महिना रहनेछ। र यो साउन कहिलेसम्म छ भन्दा भदौको 12 गते जनै पूर्णिमासम्म रहनेछ। जहिले पनि श्रावण शुक्ल पक्षको पूर्णिमा चाहिँ बल्ल साउन पूर्ण हुन्छ। पूर्णिमा जब आउँछ साउनको बल्ल त्यहीँ साउन पुरा हुन्छ। यहाँ यसरी गतेको हिसाबले त अब यो मात्रै साउन शुक्ल पक्षको चतुर्दशी चौथी तिथिमा समाप्त हुन्छ। त्यसो हुनाले यो पक्षको यो अहिले 1 गतेबाट भन्दा पनि 14 गतेबाट हजुरले श्रावणको व्रत लिनु अझ उपयुक्त शुभ मानिन्छ। शास्त्र सम्मत रूपमा।
सजिलोको लागि त 12 महिना लिन सकिन्छ, जहिले पनि लिन सकिन्छ। लिने भगवानको पूजा आराधना जहिले गरे पनि राम्रै राम्रो हुन्छ। र अब आजको लागि आज शुक्रबारको दिन भगवानलाई सेता फुलले पूजा गर्ने, ओम महालक्ष्मै नमः, प्रकृत्यै नमः, विकृत्यै नमः भनेर महालक्ष्मीलाई, भगवान नारायणलाई पूजा आराधनाको लागि अत्यन्त शुभ समय चलिरहेको छ। अब आजको लागि सकेसम्म यो आज सङ्क्रान्तिको दिन हो। सङ्क्रान्तिको दिनमा कुनै पनि गर्भिणी नारीलाई अपरेसन गरेर सन्तान जन्माउनु हुँदैन भनिएको छ शास्त्रमा। र आज सङ्क्रान्तिको दिनमा सकेसम्म नदीहरूमा स्नान गर्ने, दान गर्ने, पुण्य गर्ने। आजबाट दक्षिणायन प्रारम्भ भइरहेको छ। दक्षिणायन भनेको विशेष गरेर देवताको रात सुरु हुने, पितृको दिन सुरु हुने हो आजबाट 6 महिनासम्म। दक्षिणायनमा कहिल्यै पनि व्रतबन्ध गर्न मिल्दैन, नगर्ने, गृह प्रवेश पनि नगर्नु भनिएको छ शास्त्रमा। हाम्रो परम्परामा कहीँ कहीँ चलाउनु भएको छ अप्ठ्यारो भएर, तर पनि शास्त्र सम्मत गर्दा नगर्नु भनिएको छ। अब यसरी आज विशेष आजको एउटा महत्त्वपूर्ण दिन आज रहेको छ। आजको दिनलाई लुतो फाल्ने भनेर पनि चिनिन्छ। आजको दिनमा बेलुकाको समयमा पातमा धेरै चिजहरू राखेर आगो ल्याएर पूजा गरेर अनि त्यहाँबाट उल्टो फाल्ने चलन परम्परा थियो। अहिले त कम भइसकेको छ। हाम्रो परम्परा यस्तो रहेको छ, लुतो फाल्ने दिन हो आजको दिन। अब आजको लागि कण्डारक पूजा भनिन्छ जसलाई, र थारू गुरिया पर्व बैतडी विश्वनाथ मन्दिरमा साउने मेला सुरु हुने दिन हो आजको दिनबाट। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले यही पुस्तकको विशेष ज्ञान दिइरहेको छु। यो हो नवग्रह मण्डल पूजनबाट आजको दिन हजुरलाई यही नै जानकारी गराइरहेको छु। आज म हजुरहरूलाई विशेष गरेर हिजो सूर्यको बताएको थिएँ, आज चन्द्रमाको बारेमा मैले जानकारी गराउँदैछु। अब हजुरहरूलाई चन्द्रमाको ठुलो महत्त्व छ, जीवनमा चन्द्रमाको ठुलो महत्त्व बताइएको छ। जस्तै सूर्यको महत्त्व छ त्यस्तै चन्द्रमाको पनि महत्त्व छ। जस्तै यो आँखाको महत्त्व छ त्यस्तै यो आँखाको पनि महत्त्व छ। त्यस्तै सूर्य चन्द्र भनेका दुईटा आँखा मानिएको छ। त्यसो हुनाले चन्द्रमाको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। अब आज चन्द्रमाको बारेमा म यहाँहरूलाई, चन्द्र ग्रहको बारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु। अब जसको चन्द्रमा कमजोर छ, जसको राशि वृश्चिक राशि छ भने पनि कमजोर हुन्छ। अब जसको चन्द्रमा कमजोर छ भने मन चञ्चल चञ्चल हुने। यो मात्रै होइन, वृश्चिक राशि होइन, सबै बाह्रै राशिका पनि व्यक्तिहरूको मन कहिले कहिले चञ्चल हुने, मन थिर नहुने, मनमा धेरै कुराहरू खेल्ने, गुलमोल हुने, कहिले मनमा एकदम डिप्रेसन जस्तो पनि बनाउन सक्छ चन्द्रमा बिग्रिएको अवस्थामा छ भने। कुण्डलीमा गडबड छ, शत्रु ग्रहसित बसेको छ, कमजोर भएर बसेको छ र विचलित भएर बसेको छ, 10 प्रकारका बलाबल हुन्छन्, कमजोरै कमजोर भएको छ भने त्यो व्यक्तिको मन एकदमै ढलपल हुन्छ, मानसिक रोग लाग्ने डर हुन्छ चन्द्रमा बिग्रिएको मान्छेलाई। चन्द्र जसको राम्रो छ त्यो मान्छे एकदम चङ्गा हुने, फुर्ती हुने, एकदम एक्टिभ हुने हुन्छ। कसैको छ चन्द्रमा कमजोर छ भने मान्छे त्यसै भित्र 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 त्यसै पिल्सिएर जाने। त्यसो हुनाले चन्द्रमालाई पावरफुल बनाउनु पर्दछ। अब चन्द्रमालाई पावरफुल बनाउनको लागि के गर्ने, यस बारेमा म हजुरहरूलाई जानकारी गराइरहेको छु। अब यहाँ चन्द्रमालाई पावरफुल बनाउनको लागि सोमबारको दिनमा हजुरहरूले अथवा पूर्णिमाको दिनमा हजुरहरूले 108 पटक यो चन्द्रमाको मन्त्र जप गर्ने गर्नुहोस्। ओम सोम सोमाय नमः, एउटा माला राखेर जप गर्नु। ऐपछि ओम सोम सोमाय नमः सम्झिने गर्नुहोस्। र तपाईँलाई अब आनन्द आयो, धेरै दिन गर्नुभयो, धेरै वर्ष गर्नुभयो भने अब तपाईँले दान गर्नुपर्दछ। चन्द्रमालाई साङ्गताको लागि दान पनि गर्नुपर्दछ, अनि बल्ल त्यसले फल प्राप्ति हुन्छ। साङ्गतामा कपुर राख्ने, दही राख्ने, चामल, शङ्ख, श्रीखण्ड, सेतो कपडा, वंशपात्र भनेको डाली, बाँसको डालो, मोती, मिश्री, सेतो फुल, सेतो बाछो दान गर्नु भनेर यहाँ शास्त्रमा चन्द्रमाको बारेमा जानकारी गराएको छ। अब हजुरहरूलाई यो गर्न पाउनु भएन, मिलेन, सक्नु भएन भने हजुरहरूले के गर्ने त भन्दा एउटा चाँदीको धातुमा मोती लगाएर औँठी बनाएर यो औँलामा लगाउने। मोतीको औँठी यहाँ लगाउनेले पनि तपाईँलाई धेरै आनन्द शीतलो प्रदान गर्दछ, सफलता प्रदान गर्दछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय तपाईँको लागि आज परिश्रम अनुसारले तपाईँको लागि राम्रो उपलब्धि हासिल हुने दिन हो। सामाजिक कार्यमा मन जानेछ। परिश्रम अनुसारले तपाईँले आज राम्रो फड्को पनि मार्न सफल हुनुहुनेछ र ठिक समयमा सही निर्णय लिँदाखेरि तपाईँ आज सफल हुनुहुनेछ। तर अलिकति पनि चुक्नुभयो भने तपाईँको हातमा आएको पनि फुत्किन सक्ने खालको समय पनि हो। समय आजको लागि तपाईँको लागि एकदमै मध्यम रूपमा गुज्रिएको छ। कुनै कुनै काममा राम्रो अवसरले साथ दिने, तर कुनै कुनै काममा पनि अलिकति पछुताउनु पनि पर्न सक्ने सम्भावना भएको दिन छ। र धेरै ग्रहहरू राम्रा देखिएका छन्, तर एउटा राहु ग्रहले गर्दा मन चञ्चल चञ्चल हुने, राम्रो हुँदाहुँदै पनि मनमा चित्त नबुझ्ने र आज मनमा अलिकति शान्ति नभए जस्तो देखिएको हुनाले आज मनलाई पवित्र बनाएर राम्रो सङ्गत गरेर राम्रो विचार लिएर तपाईँ एकदमै लगनशीलका साथमा अगाडि बढ्नुहोस् र कुनै पनि मनमा धेरै विकारहरू नल्याउनुहोस्। धैर्य भएर काममा अगाडि लागिराख्नुभयो भने तपाईँको लागि सफलता पनि मिल्ने खालको समय देखिन्छ। धार्मिक कार्य, कुनै धार्मिक मन्दिर अथवा कुनै राम्रो ठाउँमा भ्रमण गर्ने योग पनि राम्रो देखिन्छ। भाग्यले राम्रा राम्रा अवसर पनि जुटाएको छ, तर पनि त्यो सबैलाई तपाईँले आत्मसात गर्दै धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र जय श्रीमन्नारायण, शुभ देवता भगवान नारायण, शुभ अङ्क 2, सफलताको सूत्र। उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ।
वृष राशि,
चतुर्थे कलहागम। आजको दिन तपाईँको लागि ज्योतिषशास्त्रले तपाईँलाई त्यति भरपर्दो दिन देखाएको छैन। आज कतिपय कामहरू आफ्नै आलस्यताले गर्दा काममा अलिकति झन्झट आइलाग्ने खालको समय देखिएको छ। खानपानमा पनि अलिकति सावधानी सतर्कता अपनाउनुहोला। आज जस्तो भए उस्तै खानपान पनि त्यति नखानुहोस्, स्वास्थ्यको ध्यान दिएर अगाडि बढ्नुहोला। र ऋण सापटी लिनु दिनु दुवै आज तपाईँको लागि हानिकारक मानिएको छ। आफन्तजनबाट तपाईँलाई अलिकति वैमनस्यता आउने अथवा खिन्नता हुने, तपाईँले राम्रै गरे नि तपाईँले गरेको जस नदेखिने खालको समय छ। तपाईँलाई अलिकति निचा देखाउन तपाईँका आफन्तहरू खटिरहेका छन्। नजानित रूपमा अगाडि ठिक्क पारेर पछाडि दिक्क पार्नेहरू तपाईँको अगाडि खिस्स दाँत देखाउँदै आउन सक्छन्। जोसुकैको ढ्याप्प विश्वास नगर्नुहोला। आजको दिन तपाईँले विश्वास ठुलो गर्नुभयो भने तपाईँलाई आज घात पनि हुन सक्ने सम्भावना भएको हुनाले सजगता अपनाउनुहोस्। हरेक क्षेत्रमा लेनदेनमा, भर्याङमा, बाटोमा हिँड्दा आज जोखिमपूर्ण काम चाहिँ नगर्नुहोला। आजको दिनलाई अलिकति राम्रो होस्, सफलता मिलोस् भन्नको लागि आफ्नै बुद्धि विवेकले अगाडि बढ्नुहोस् र कसैले भनेको लहीमा नलाग्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँको राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र हो ओम विष्णु प्रियाय नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क आज तपाईँको 1। आजको लागि सफलताको सूत्र, आफ्नो पैसा सधैँ सही ठाउँमा सदुपयोग गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि,
तपाईँको आजको दिन अत्यन्त दिव्य दिन तपाईँको रहनेछ। तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने अवसर जुटिरहेको छ। तपाईँले आजको दिन गरेका कामबाट तपाईँ आज हरेक क्षेत्रमा तपाईँ सफल हुनुहुनेछ। सहयोगीहरूले पनि आज तपाईँलाई साथ दिने नै छन्। सरकारी नोकरीमा आज तपाईँलाई राम्रो प्रगतिको बाटो खुल्ने समय देखिएको छ र त्यस्तै प्रशासनिक राज्य पक्षको पनि सहयोग मिल्दै जाला। व्यापार होस्, व्यवसाय होस्, राजनीतिक क्षेत्रका काम हुन्, राजनीतिक होस्, समाजसेवा होस्, तपाईँको लागि आज एकदम फड्को मारेर अगाडि पुगिने दिन देखिएको छ। अविवाहितहरूका लागि भने विवाहको प्रस्तावको सम्भावना बढेको दिन पनि हो। कारोबारलाई लिएर भने नयाँ निर्णय पनि गर्न सक्नुहुने दिन आज देखिन्छ। नयाँ नयाँ कार्यक्षेत्रमा अगाडि बढ्दै बढ्दै अगाडि बढ्ने दिन हो तपाईँको भने आज केही न केही गरेर देखाउने, केही न केही बनेर देखाउने तपाईँको आत्मबल उच्च भएको आजको दिन हो। शिक्षाको क्षेत्र पनि तपाईँको लागि अति उत्तम देखिएको छ। हरेक क्षेत्रबाट तपाईँलाई सबैले सहयोग र सद्भाव वर्षाउनेछन्। समय आज तपाईँको अति दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलताको योग आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विद्यायै नमः। शुभ देवता सरस्वती, शुभ अङ्क 4, सफल सूत्र। यदि जिन्दगीलाई खुबसुरत बनाउनु छ भने सहन सिक्नुहोस्, जवाब दिन नसिक्नुहोस्, चुप रहनुहोस् र आफ्नो लक्ष्यलाई अगाडि बढाउनुहोस्, तपाईँ सफल हुनुहुनेछ।
कर्कट राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि ग्रहहरू राम्रा देखिएका छन्। शिक्षाको क्षेत्रमा आजको दिन तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले पूर्ण सफलता प्राप्ति हुनेछ। मङ्गल ग्रह तपाईँको राम्रो देखिएको हुनाले शत्रुबाट तपाईँलाई विजय प्राप्ति हुने दिन हो आजको दिन। र आज बुध ग्रहले गर्दा तपाईँको राजकीय कार्यमा, सरकारी काममा प्रतिष्ठा पद बढेर आउने, समाजमा इज्जत थपिने, आज मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दिन तपाईँको लागि चन्द्र ग्रह अनुकूल भएको हुनाले देखिन्छ भने घर परिवारमा सुख सुविधा बढेर आउने, शुक्र ग्रहले गर्दा दाम्पत्य जीवनमा खुसियाली छाउने, रमाइलो यात्राको योग देखिएको छ भने दैनिक ग्रह गोचरले आज तपाईँलाई राम्रै साथ दिइरहेको छ। चारैतिरबाट आज तपाईँको दिन खुसियाली पूर्ण देखिएको छ। चारै रमाइलो गर्ने दिन, दैनिक ग्रह गोचर तपाईँको भाग्योदय पूर्ण बनाउने दिन देखिएको छ। टाढा टाढासम्मबाट तपाईँको कृति पताका फैलिने, टाढा टाढासम्म तपाईँलाई आज भाग्यले साथ दिने, टाढा भएका आफन्तहरूले तपाईँलाई राम्रो दृष्टिकोणले हेर्नेछन् भने आजको दिन तपाईँका शत्रु सेलाउने, मित्र बढ्दै आउने, शरीर स्वस्थ रहने, धन कमाउने योग, माया प्रेम, दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त सुन्दर दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम क्लीं कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र, आफ्नो ज्ञान अनुभव बढाउँदै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
आज तपाईँको बुध ग्रह राम्रो भएको हुनाले आजको दिनमा तपाईँलाई साथीभाइहरूले निकै सहयोग गर्ने देखिएको छ। घरमा अतिथिको आगमन हुने योग देखिन्छ। बोलीको भरमा आज तपाईँका ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। आफन्तबाट सहयोग, सद्भाव, सदप्रेम बर्सिने, प्रेममा सफलता मिल्ने, आज तपाईँको शरीरमा फुर्ती जागेर आउने दिन हो। आजको ग्रह गोचर तपाईँको लागि शुक्र ग्रह राम्रो भएको हुनाले कार्यमा फुर्ती जागेर आउने, नयाँ नयाँ उत्साह र उमङ्ग जाग्ने, आज जस्तोसुकै काममा हात हाले पनि तपाईँले गरेका काम पूर्ण सफल हुने खालको समय छ। मान सम्मान पनि बढेर आउला। आज शरीरमा एकदम राम्रो उत्साहजनक तपाईँका ग्रह गोचर देखिएका हुनाले भित्री मनदेखि नै आज तपाईँलाई राम्रो खुसियाली छाउने देखिएको छ। ठुला ठुला अधिकारीबाट पनि हौसला मिल्ला। राजकीय सरकारी काममा तपाईँलाई राम्रो तरक्की उन्नति हुने, शत्रुमाथि विजय प्राप्ति हुने, धन सम्पत्ति मिल्ने, आफन्त मित्रबाट सहयोग मिल्ने, गर्दै आएका व्यापार होस्, व्यवसाय होस्, देश विदेशका काम हुन्, धन्दाबाट तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय छ। मान सम्मानमा वृद्धि भएर आउला। आजको दिन तपाईँको लागि आनन्द वर्षिने र राम्रा अवसरले साथ दिने अत्यन्त उत्तम दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ बगलामुखी देव्यै नमः। शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको 4। र आजको लागि सफलताको सूत्र, राम्रो काममा आलटाल नगर्नुहोस्, राम्रोसँग तपाईँ अगाडि बढ्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ।
कन्या राशि।
को दैनिक ग्रह गोचर अलिकति सावधानी अपनाउनु पर्ने खालका ग्रहहरू देखिएका छन्। कुनै पनि काम अलिकति सुझबुझका साथमा मात्रै अगाडि बढ्नुहोला, अन्यथा कसै कसैलाई भने आजको दिनले अलिकति धोका दिन पनि बेर लाग्दैन। आज कुनै कुनै काममा नियमलाई व्यवस्था गर्दाखेरि राम्रा अवसर पनि हातबाट गुम्न बेर लाग्दैन। आफन्तजनसँगको कारोबारले पनि आज तपाईँलाई फाटो ल्याउन सक्छ। एकदमै सुझबुझका साथमा अगाडि बढ्नुहोला। स्वास्थ्य सम्बन्धी केही समस्या पनि आउन सक्ने हुनाले खानपानमा विशेष ध्यान दिनुपर्ने देखिएको छ। आजको दिन साझेदारी काममा पनि अलिकति मनमुटावको योग भएको हुनाले आजको दिनबाट साझेदारी काम सुरु नगर्नुहोस्। आज कुनै पनि महत्त्वपूर्ण काम चाहिँ आज सुरु नगर्दा हुन्छ, किनकि तपाईँको चन्द्रमा कमजोर भएर चलेको अवस्था छ। मन अलिकति ढलमल ढलमल भइराख्ने, मनमा अलिकति धैर्यताको खाँचो देखिरहेको छ। खर्चिलो अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई पाइला पाइलामा अलिकति अप्ठ्यारो महसुस हुन सक्ने खालको ग्रह गोचर देखिएको छ र अरूको विश्वास गर्दा घात पनि हुन सक्ने, माया प्रेममा धोका हुन सक्ने, साथीभाइहरूसँग वाद विवाद पनि पर्न सक्ने, कुनै न कुनै केही न केही अप्ठ्यारो पर्न सक्ने खालको ग्रह गोचर त्यति भरपर्दो राम्रो देखिएको छैन। सतर्क भएर काम गर्नु नै यहाँको लागि उचित हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम सन्तान लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 8, सफलताको सूत्र। हिम्मत नहारी आफ्नो कदम अगाडि चलाउने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
तुला राशि, तुला राशि।
आजको ग्रह तपाईँको लागि राम्रा चलिरहेका छन्। आज राम्रो भएको हुनाले उत्तम दिन तपाईँको मानिन्छ। धार्मिक कार्यमा पनि आज आध्यात्मिक चिन्तन पनि तपाईँको लागि आज उन्नति प्रगति हुने खालको छ। मातापिताको साथमा तपाईँलाई कुनै महत्त्वपूर्ण यात्राको योग अथवा कसैलाई तीर्थयात्रा, कसैलाई भ्रमणको योग, कसै कसैलाई आत्मीयजन आफन्तजनसँग भेटघाटको योगले पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण देखिएको छ। आज भाग्य अनुकूल भएको छ। 11औं भावमा बसेको चन्द्रमाले खुसियाली नै खुसियाली बोकेर आएको देखिरहेको छ। तपाईँका रोग र शत्रु नाश हुने, मित्रहरू बढ्दै बढ्दै जानेछन्। हरेक क्षेत्रमा तपाईँको लागि तपाईँको कार्यक्षमता दोब्बर भएर आउने देखिएको छ। नयाँ नयाँ कारोबारमा सफलता मिल्ने, जागिरमा उन्नति प्रगति हुने, तपाईँलाई आज धनलाभको, मानलाभको, प्रतिष्ठाको राम्रो योग तपाईँलाई देखिरहेको छ। आज कुनै न कुनै नयाँ कार्यहरू बन्ने अवसर ग्रहले देखाएको छ। विद्यार्थी वर्गका लागि पनि समय सफल हुने देखिएको छ। त्यस्तै आजको दिन शरीरमा फुर्ती, आहार विहारमा पनि तपाईँको राम्रो, हरेक क्षेत्र तपाईँको आज सन्तुलित भएर सफल हुने खालको देखिन्छ र तपाईँलाई सामाजिक र धार्मिक क्षेत्रमा पद प्रतिष्ठा बढ्ने, समग्र दिन यहाँको लागि दिव्य सुन्दर देखिएको छ। आजको लागि दिव्य शुभ मन्त्र ओम अक्षयाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 5, सफलताको सूत्र। परिस्थिति जस्तो भए पनि भरोसा आफूमा गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
आजको ग्रह गोचरलाई निहालेर हेर्दा ग्रह राम्रा देखिएका छन्। आज सुख सुविधामा वृद्धि हुँदै जानेछ। शरीर पनि फुर्तिलो रहला, निरोग रहला र शत्रुमाथि विजय पनि आज प्राप्ति हुने दिन हो आजको दिन। आजको दिन चन्द्रमा राम्रो भएको हुनाले मनोबल उच्च रहने, मिठो मिठो खाने र सुख सुविधा भोग्ने खालको आजको दिन तपाईँको देखिएको छ भने आज सबैले तपाईँलाई भरोसा पनि गर्नेछन्, विश्वास पनि गर्नेछन् र तपाईँको विश्वासले ठुला ठुला कामहरू पनि आज सफल हुने दिन हो। तपाईँको बोलीको भरमा आज महत्त्वपूर्ण कार्यहरू बन्ने देखिएको छ। बोलीको प्रभाव चारैतिर फैलिएर जाला। आज तपाईँले गरेका कामबाट सबै व्यक्तिले राम्रो दृष्टिकोणले हेर्नेछन् भने तपाईँको वर्चस्व चारैतिर फैलिने, तपाईँको मान सम्मान चारैतिर फैलिएको देखिरहेको छ। जस प्रकारले मन्दिरमा ध्वजा पताका फरफराउँछन् त्यस्तै तपाईँको कीर्ति पताका फरफराउने खालको समय देखिरहेको छ। र आजको दिन तपाईँलाई मातापिताको आशीर्वाद, आत्मीयजनको सहयोग, सद्भाव बर्सिने, घर परिवारमा खुसियाली छाउने, आजको दिन गर्दै आएका दैनिक काम कारोबारबाट पनि तपाईँलाई विशेष लाभ मिल्ने खालको समय छ भने विद्या, बुद्धि, कृति, यश, आयु, आरोग्यताको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि फलदायी दिन हो र समग्रमा आजको दिनलाई निहालेर हेर्दा सम्पूर्ण ग्रहहरू अनुकूल छन्, जस कारणले तपाईँको दिन आज दिव्य मङ्गलमय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम उपेन्द्राय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। जीवनमा अघि बढ्नका लागि उतार चढाव आउनु जरुरी छ, किनकि सफलता कहिले पनि सिधा र सहज बाटो मिल्दैन।
धनु राशि, राशि।
धर्मलाभञ्च, आज धर्मलाभको योग देखिएको छ, विद्यालाभको योग देखिरहेको छ, भाग्यले साथ दिने योग आज तपाईँको देखिन्छ। आज विद्या, बुद्धि, पराक्रम बढ्दै आउने खालको समय देखिरहेको छ। काममा पनि सफलता मिल्ने, सोचेका आँटेका कामहरू सफल हुँदै जाने, व्यापारमा सफलता मिल्ने योग बनिरहेको छ। धार्मिक र सामाजिक कार्यमा पनि अब आज संलग्न हुने र आनन्द लिने खालको समय देखिरहेको छ। आज लक्ष्मी माता दाहिने भएकी हुनाले आज धन लाभको पनि राम्रो अवसर जुटिरहेको छ। गरेका आँटेका गर्दै आएका काम पनि सफल हुँदै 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 जानेछन्। व्यापारमा राम्रो फड्को मारेर अगाडि बढ्न सकिने खालको समय देखिन्छ। आजको दिन तपाईँको कुरा काट्नेहरूले पनि प्रशंसा गर्न थाल्नेछन्। धन पनि कमाउने योग देखिरहेको छ। माया प्रेममा पनि रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, समग्रमा आजका दैनिक ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ। आफ्नै मेहनत, आफ्नै पौरख, आफ्नै परिश्रमले तपाईँले आज सबैको मन जित्न सफल हुनुहुनेछ भने आज तपाईँको सोच्ने शक्ति बढ्नुका साथै तपाईँको आज मनोबल उच्च र दिव्य राम्रो मङ्गलमय दिन देखिएको छ। चौतर्फी सफलताको योग आज ग्रहले जुराएको छ। आजको लागि शुभ मन्त्र ओम श्रीयै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। धैर्यता राख्नु जीवनमा राम्रो हुनुको लागि सबैभन्दा नराम्रो परिस्थितिबाट गुज्रिनु नै पर्दछ।
मकर राशि।
काम गर्दा अलिकति कुनै कुनै काममा व्यवस्था गर्दाखेरि अलिकति काम बिग्रिने डर आज देखिएको छ। आज हरेक क्षेत्रमा एकदमै चनाखो भएर तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। समयले तपाईँलाई आज त्यति राम्रो साथ दिएको भने होइन, तर तपाईँको मेहनतमा भर पर्ने खालको दैनिक ग्रह गोचर देखिएका छन्। आफ्नै कमी कमजोरले पनि कति कामहरू बिग्रिन सक्ने, आफन्तहरू टेढिन सक्ने, कहिले कहिले खानपान बिग्रिँदाखेरि स्वास्थ्यमा पनि केही समस्या बल्झिन सक्ने खालको समय हो आजको दिन। र त्यसो हुनाले आजको दिन तपाईँले अल्छ्याइ नगरिकन मेहनत र परिश्रममा अगाडि बढ्दै जानुहोस्, सङ्घर्षमा एकदमै लागिरहनुहोस् र धैर्यताको तपाईँलाई आज खाँचो निकै देखिएको छ। कुनै पनि काममा अलिकति गडबड हुँदैमा नआत्तिकन मेहनत गर्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ। समय अलमल अलमल गराउने खालको देखिएको हुनाले आजको दिन तपाईँले मेहनत र सजग भएर अगाडि बढ्नुपर्ने दैनिक ग्रह गोचर तपाईँको देखिएको छ। आँटेका काम हुन सक्छन्, कुनै ढिला ढिला हुन सक्ने हुनाले आज नआत्तिनुहोस्, धैर्यता अपनाउँदै मेहनत गर्दै जानु, अवश्य तपाईँलाई राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभ देवता नारायण भगवान, शुभ अङ्क तपाईँको 2, सफलताको सूत्र। परिस्थिति सधैँ अनुकूल हुँदैन, तर धैर्य र साहसले अप्ठ्यारो समय पनि पार गर्न सकिन्छ।
कुम्भ राशि।
आजका तपाईँका दैनिक ग्रह गोचरलाई न्यालेर हेर्दा आजको दिन तपाईँको लागि अति उत्तम राम्रो दिनको रूपमा देखिएको छ। आज त्यस्तै माया प्रेममा रमाउने योग देखिएको छ। घर परिवारमा सुख शान्ति समृद्धि बढ्ने खालको दिन हो र त्यस्तै सन्तान सुख पनि आज राम्रो देखिन्छ भने साथीभाइहरूबाट पनि तपाईँलाई सुख सहयोग सद्भाव बर्सिने खालको दिन देखिन्छ। त्यस्तै बृहस्पति ग्रहले गर्दाखेरि धार्मिक र आध्यात्मिक चिन्तनमा पनि तपाईँको मन जाने खालको दिन देखिएको छ। र त्यस्तै आफन्तजनलाई अथवा मातापिता अथवा कोही ठुला बडा व्यक्तिलाई तीर्थ यात्रा गराउने अथवा कुनै राम्रो ठाउँ भ्रमणको योग राम्रो देखिन्छ। भाग्यले तपाईँलाई निकै साथ दिइरहेको छ, जस कारणले तपाईँका पुराना अधुरा कामहरू पुरा हुँदै जाने, नयाँ नयाँ कामहरू थपिँदै जाने, नयाँ कामबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय देखिएको छ। पठन पाठन होस्, जागिर होस्, व्यवसाय होस्, देश विदेशका काम हुन्, तपाईँले गरेका काम आज पूर्ण सफल हुने खालको समय छ। समय उत्तम देखिएको छ। तपाईँलाई आज राम्रा अवसरले साथ दिँदै जाने, माया प्रेममा खुसियाली छाउने खालको दिन हो। दाम्पत्य जीवन पनि आज भनी यस्तो राम्रो सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान नारायण, शुभ अङ्क 9। सफलताको सूत्र। कुनै पनि काम गर्दा परमात्मालाई हृदयमा राखेर मेरो यो काम अवश्य सफल हुन्छ भनेर भगवानलाई सम्झेर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको अवस्थामा ग्रह गोचारहरू देखिएका छन्। आजको दिन राजनैतिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने खालको समय देखिन्छ भने समाज सेवामा पनि आज तपाईँको मन गहिरिएर जाने, समाजमा तपाईँको छुट्टै पहिचान हुने खालको समय देखिरहेको छ। त अर्थात् तपाईँले गर्दै आएका अन्य व्यवसाय पनि तपाईँको लागि अनुकूल वातावरण बन्दै जाने योग देखिएको छ। आफूले गर्दै आएका कार्यक्षेत्रमा तपाईँलाई राम्रो अवसरले साथ दिने खालको समय चलिरहेको छ। समय धेरै राम्रो दिन हो तपाईँको लागि आज। आजको दिन तपाईँले मनोबल उच्च राखेर अगाडि बढ्नुभयो भने जस्तो तपाईँको मनोबल छ त्यस्तै काम पनि बन्दै जाने योग बनेको छ। र आजको दिन देश विदेशको लागि पनि साह्रै राम्रा ग्रहहरू छन्। विदेशमा रहनुहुने तपाईँहरू सबैलाई समयले साथ दिइरहेको छ। उच्च मनोबलका साथमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोस्। तपाईँको दिन आज लाभदायी मङ्गलमय देखिएको छ। सुख प्राप्ति हुने, भाग्यले साथ दिने, लक्ष्मी दाहिने, गणेश सम्मुख र कार्यसिद्धि हुने, माया प्रेम विद्या कीर्ति यश आयु आरोग्यता मिल्ने र चारैतिरबाट तपाईँलाई आज आर्थिक काम कारोबारबाट विशेष लाभ मिल्ने, सुख सुविधा सम्पन्न हुने, राम्रा राम्रा कामहरू भन्ने महत्त्वपूर्ण दिनको रूपमा आजको दिन देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम वरारोहायै नमः। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क 5। सफलताको सूत्र, खराब समयलाई झेल्ने मान्छे राम्रो भविष्य निर्माण गर्दछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, सबैको मङ्गल होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 2 गते शनिबारको दिन, भोलि चतुर्थी तिथि बिहान 8:35 सम्म चतुर्थी तिथि भोलि रहनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, सबैको मङ्गल होस् भन्दै यो साउने सङ्क्रान्तिको हार्दिक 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 मङ्गलमय शुभकामना सहित म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।